हेलो गाइस, सबैजनालाई सेवा तथा सेवाहरू। फेरि म ब्याक भएको छु आफ्नै मुन्दुम ब्लग्समा। आज चाहिँ हामी तपाईहरुलाई हैन के विशेष देखाउन गइरहेछौँ गाइस भने हैन, अस्ति तपाईहरुले देखिहाल्नुभयो 11 गतेको धङधङे मेला, आज चाहिँ 15 गतेको धङधङे मेला छ हाम्रो धिमाल समुदायको। तपाईहरुले हैन सबै सांस्कृतिक र हैन सबै जात जातिको परम्परालाई हैन हाम्रो हृदयदेखि नै सम्मान छ। र हाम्रो आज हाम्रो अर्ग्यानिक मेला के कस्तो हुन्छ भनेर तपाईहरुलाई देखाउन गइरहेछौँ गाइस। हेरेर साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला यसरी नै मुन्दुम ब्लग्सलाई। र चाँडैभन्दा चाँडै 1K subscriber पनि पुर्याइदिनु होला। हाम्रो संसारीवासी, हाम्रो मोरङवासीहरूले पावर देखाइदिनु पर्यो गाइस, माया गरिदिनु पर्यो। स्टे ट्युन गाइस, तपाईहरुलाई म देखाउने छु के कस्तो हुनेछ अगाडि भनेर। ल अङ्कल, तयारीमा हो मेलाको?
भन्नु पर्यो।
ड्याङ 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 दिनु पर्यो है आज चाहिँ। ल है ल, मेलामा चलपल छ आज, चलपल दिनुपर्छ आफ्नै अर्ग्यानिक मेलामा। हाम्रो भाउजू राम्री भएर चटपटे पनि बनाउनु हुँदै रहेछ। के छ त हौ भाउजू हालखबर? मुन्दुम ब्लग्समा तपाईँलाई पनि आउँछ नि फेरि, हेर्नु नि, सब्सक्राइब गर्नु देवारको च्यानलमा।
तपाईँ पनि भ्लग छ होला?
चटपटे खानु आउनु होला हाम्रो भाउजूकोमा, यहाँ सशस्त्र क्याम्पदेखिको यहाँ यता लोकेसन हो।
आइफोनबाट भिडियो गर्नु नि हौ।
आइफोन, अब आइफोन त अनि गिफ्ट हान्नु पऱ्यो नि त, अहिले गरिब भ्लग हो तिम्रो दाइ, गरिब भ्लगर हो क्या, गरिब। अहिले चाहिँ बिस्तारै भइहाल्छ नि। 1K subscriber पुऱ्याइदिनु होला आजको भ्लगमा। मुन्दुम भ्लग्स आउँछ भाउजू, तपाईँको चटपटे पनि स्पेसल चटपटे बनेको पनि। हाम्रो आन्टी मेला नजाने? मेला जानुपर्छ है, आन्टी मात्रै एक्लै घरमा हुनुहुन्छ, सबैजना मेला गइसके आज। हाम्रो सञ्चरी चोक हुँदै अब हामी चाहिँ धङधङे मेला जानु गइरहेको छु गाइस। गेटअप दिनचर्या लुकुर लुकुर हिँड्दैछु। अब के गर्नु गाइस, धेरै त छैन, अलिअलि साथीले हल्का मेला खर्च पठाइदिनु भएको छ। मेरो प्यारोभन्दा प्यारो साथीले हल्का निकालेर पूर्ण दाइको मोबाइलमा गएर निकाल्नु पर्ने हुन्छ गाइस। के गर्नु, अलिअलि जुलपी सुलपी खाएर यसो आउनै पर्यो मेला गएपछि। अब अरू दारू पानी त चल्दैन, यसो जुलपी चेरी पान सान त खानै पर्यो गाइस। आम्मामा हावा मौसम हेर्नुहोस् त सञ्चरेको बब्बाल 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 छ। हाम्रो सञ्चरे पनि खतरा डेभलप भइसकेको छ गाइस। अब पूर्ण दाइकोमा जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो ख्यापु सुनचाँदी पसलले उहाँले फेरि यति मात्रै प्रगति गर्नुभएको छ। एउटा घर पहिले उहाँ छ, एउटा घर यहाँ छ। ल हेर्नुहोस् सञ्चरे चकमक्क छ। पूर्ण मोबाइल सेन्टरमा छिर्नुपर्ने हुन्छ। हरेक जे कामको लागि पनि दाइकोमा चाहिँ एकदम जे सेवाबाट पैसा निकाल्नु पर्ने हरेक सरसामान, फ्रिजकोदेखिको लिएर मोबाइलकोदेखिको लिएर फ्यान एसी सेसीदेखिको लिएर सबै सामानहरू होलसेल मूल्यमा पाइन्छ मोबाइल सर्भिस सेन्टरमा। आइसके फेरि म भाउजूलाई दुःख दिनु। हेलो भाउजू, के छ हालखबर? अब मेला जानु पर्यो, त्यही भएर भाउजूलाई सम्झेर आएको।
ए म त मलाई पो भन्नुभएको होला भनेर दाजुसँग पैसा माग्दैन भन्दैछु।
ल भाउजू यसो 5 करोड जस्तो चाहिएको थियो, कति 5 करोड 10,000 हालिदिनु होइन 5 करोडको लागि।
भइहाल्छ नि भाइलाई।
ल भाउजू मैले यहाँ 5 करोड 10 लाख चाहिँ मैले सेवामा हालिदिनु पर्ने हुन्छ। ल अब यो बाटो चाहिँ सिधै बजार हुँदै तपाईँहरूलाई म बजारको नजरिया देखाउने छु कस्तो भइरहेछ अहिले बजार। हेर्नुहोस् एकदम डेभलप भइरहेछ गाइज होइन। म चाहिँ एक्लै लुकुर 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 लुकुर, केटाहरू पनि छैन। कहाँसम्म हौ सफारीवाला दाइ?
कता भाइ बस्नु न त,
मेलातिर हो? कति 30 रुपियाँ हो नि फेरि।
कहाँनिर लाग्छ मेला थाहा छ?
उहीँ हो, खोला छेउमा हो।
बस्नु त, कि छैन अलिक मिलाएर गरौँ न भाइ। ल
त्यहीँ त हो। आम्मामा दाइ आउँदाखेरि भेटिहाल्नुहुन्छ नि।
एकजना मात्रै हुनुहुन्छ अन्त?
लु सफारीमा लाग्यो, अब के गर्नु त दाइ, आउँदाखेरि भेट्नुहुन्छ नि त। यताबाट छिराउनु न, मान्छे टन्नै भेटिहाल्यो नि।
कताबाट?
यहाँबाट यताबाट छिराउनु न।
कता? यताभित्र? बजारभित्र?
बजार हुँदै छिराउनु न, त्यताबाट जाने हिँड्दै जाने मान्छेहरू भेटिहाल्नुहुन्छ।
माथिबाट त भेट्दैन होला है, माथिबाट त भेट्दैन होला।
हजुर माथिबाट भेट्दैन, यतैबाट भेट्छ त्यता पनि। सफारीमा चढेर फेरि लाग्यो एकैछिनमा गाइज। ल हेर्नुहोस् है बजार कति डेभलप भएको छ। सारा हाम्रो सञ्चरे बजार। अब लुडो कार्यक्रम
हजुर
जाने अरे, देख्नुभयो त। यताबाट एक एकजना भए पनि जानुहुन्छ। हाम्रो फुपू हुनुहुँदो रहेछ,
आउनु आन्टी।
फुपूको फेरि। ल हेर्नुहोस् है डेभलप रेस्ट हाउस। हजुर
अघि नै आएको भए हुन्थ्यो रहेछ यतातिर है।
यस्तो अब जानु न अहिले एकदम मेलामा गएपछि आउने जाने तपाईँको अहिले फेरि एकैछिन कति टाढो पनि छैन क्या, उति त हो। यस्तो गरेर उयो सट्टो झरेर त्यहीँ खोला छेउमा
त्यो ओह्रालोबाट उतो झरेर मलाई घरदेखि कता?
मलाई हामी गरिदिउँ सिधै।
आन्टी जाने होइन?
30 रुपियाँ नि
आन्टी
जानुहुन्छ, खोला किन्दै हुनुहुँदो रहेछ। बबी दाईको पनि घर बन्दै रहेछ। बनाउँदै बनाउँदै लाग्यो।
हजुर
ल हेर्नुहोस् आमा, यो चाहिँ बजारभित्रको
अघि नै आएको भए होला।
कुमाले गाउँ। होइन अब ठिक छ त,
अहिले भर्खर आउँदैछु क्या म त,
होइन अघि भन्दा पनि अब अलिक अहिले फेरि हुन्छ।
फर्किँदा भेटिएला है।
फर्किँदाखेरि मजाले। फाइनली गाइज मेला छिर्यो अब होइन, मेला छिर्यो। फुपू जाउँ है ल। अब मेलामा एकछिन चलपल दिनुपर्ने हुन्छ। मुन्धुम भ्लग्सले के कस्तो छ तपाईँहरूलाई म देखाउनु छु। के छ मेरो भाइ?
सन्चै हुनुहुन्छ दाइ?
कहाँ हिँडेको? ल ल ल ल, यहाँ पो खतरा लागेको रहेछ त हाम्रो कुशे चौरि धिमाल टोल जात्रा मेला हार्दिक स्वागत गर्दैछौँ। Welcome welcome, स्वागतम। आमामा मेरो भाइ ले पो चटपटे त खतरा बनाउँछ कि क्या हो। आमामा भाइ के हो भाइ? कसरी हो चटपटे, कसरी हो बा? सानो भेट छैन त हौ, 50को मात्रै आउँछ। ल ल ल ठिक छ, यसो यता चलपल दिएर आउनु पर्यो हौ। ल चलपल चलपल दिउँ, कहीँ कस्तो कता।
यता हाम्रो ट्याङ ट्याङ टुङटुङमा लागौँ। कुशे चौरि महाराज्थान जात्रामा हाम्रो अङ्कलहरू हुनुहुन्छ, को को हुनुहुन्छ, ढलिरहेको छ पूजा यहाँ हो, मेन थान चाहिँ यो है गाइज। ठक्कसँगले यता के कस्तो हुँदैछ यसलाई
30 रुपियाँ।
के गर्नु हो, लोकल हान्नु पऱ्यो न, गर्मी छ
आमा हेर्ने क्यामेरा नहौ।
के गर्नु, महँगो खाने छैन गोजीमा। ब्लग हान्दै ब्लगिङ हान्दै बा टोनी भाइहरूको हो गोल।
भ्लग स्टार्ट भयो क्या।
ओए
सब ढाल्नु पर्यो होइन? कति 100मा?
20को 100।
20 रुपियाँको छ है।
ढल्दैन यहाँ, यो अडाङ पडाङ छ नि त।
खै तिमीहरूको ज्ञान खै?
उता गयो।
अब यहाँ त फोल्डिङ ओभर हुँदैछ फेरि, केटाकेटी अर्को। ओए ओए ठुलो मान्छे पनि खेल्न पाइन्छ बहिनी? पाउँदैन। कति अरे भाइ यो?
20को 100 हो दाइ।
मेरो खुट्टा कतिको सिधा छ ल,
ल आम्मा दाइले जोडन लाउनु भएछ, त्यहाँ उयो माटी लाउनु भएको भए त ठ्याक्कै ढल्ने रहेछ दाइ।
झन्डेले हो। कसरी हो ट्याटु? 20 रुपियाँ हो ट्याटुमा हान्नु कि क्या हो? नामको चाहिँ कसरी हो?
कसरी हान्ने हो?
नामको चाहिँ कसरी हो? ल मलाई पनि एउटा गर्लफ्रेन्डको नाम हान्नु पर्यो, गर्लफ्रेन्डको नाम हान्नु पर्यो।
के गर्नु तपाईँले चाहिँ? हल्ला नगर न, के गर्नु के नगर्नु।
कोही
सुल्टा हान्दैन है टाउको यतापट्टि।
मकडी।
ला यो पो हाल्ने, यो यसमा हाल्ने, म यो हाल्ने।
ल है ल,
अनि त्यहाँकोले हुन्छ त, यहाँकोले पनि त दिनु पर्यो नि त। कति काटिदिँदैछौ?
पर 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 पर।
ए 50 टका दे दियो। यो मंदिर के नाम में है, उसके नाम में है। ये हमारा खाने के लिए नहीं है, वो महाराज खान के लिए। यो 50 काट दो, 50 काट दो।
ह्याप्पी बर्थडे।
50 काट न तिमीहरूलाई
भ्लग हान्दै हो।
हो यसरी भन्नु क्या, हो यसरी भन्नु मजाले।
के छ टाइगर दाइ? गर्लफ्रेन्डको हान्नु पर्यो भनेको।
तिमी कता छेउछेउ कता हो घर? तिमी जस्तै
कसरी हो नाम? नामको एउटा हो, एउटा। कहाँ हिँड्नु भएको?
मजाले बाङ्गो टिङ्गो
बोयफ्रेन्डको नाम हो, मजाले हान्दिनँ आन्टी।
उसकै नाम हो नि।
मेरो नाम हो होइन होला, मेरो नाम त एसबाट होइन हौ, एबाट हो।
म त
के भयो, राम्रो भएन?
हेर न यता हातले टिपेर आएर।
खोइ देखाउ त। खोइ मलाई एउटा हानिदिनु न यो
आन्टी उयो यो तासमा।
ए तेर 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 तेरे तेर। ए अब खोइ दाइ ढाका टोपी। ओ जेरी पार्टी हो, जेरी पार्टी हुँदै रहेछ यहाँ। खोइ ढाका टोपी दाइ?
छैन नि, बिर्सेँ नि भाइ आज त।
रिफीको खाँदा खाँदा अगाइने रहेछ हौ। तिर हान्नुपर्ने हुन्छ गाइस। अब
यो सकाएर जाउँ भनेको सकिँदैन त यार।
एक हान्नु पर्यो, 2 8।
सकाउँ भनेको यार, अब साउहरू जाने सकाएर जाउँ भनेको त हुँदैन त।
My God, के हो भाउजूको स्पेसल आम मुन्धुम ब्लगमा। ओ मन्त्री दाई पनि हुनुहुँदो रहेछ। चलपल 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 मुन्धुम ब्लगमा हाम्रो राम्री भाउजू। के छ दाई?
भाइ हाम्रो रक्सी चाहिँ यस्तै छ नि यहाँ देखा, रक्सीको नि यो फेरि यस्तै मात्र।
पूर्वाञ्चल रक रक्सी हो र उए। ल स्पेसल स्पेसल नदेखाउँ होला उता त, यो त भ्लग हो।
के गरे?
के छ दाई,
ठिक छ मेरो भाइ, के छ?
मुन्धुम भ्लग्सलाई के भन्नु चाहनुहुन्छ?
मेरो भाइहरूलाई किप सपोर्ट एन्ड सब्सक्राइब गरिदिनु होला अनि लाइक भिडियो हेरेर लाइक सेयर पनि गरिदिनु होला। हाम्रो जल्दो बल्दो मुन्धुम भ्लग्सलाई तपाईँहरूको सपोर्टको खाँचो छ, तपाईँको सपोर्टको खाँचो छ।
1K पुऱ्याइदिनु होला भन्नु न अब।
चाँडोभन्दा चाँडो 1K पुऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्छु। From my side it's me Roshan Limbu.
धन्यवाद मेरो दाईलाई। Purvanchal top हो नि फेरि हाम्रो क्यारमको दाई, फेरि चिन्नुहुन्न होला कतिले, र उहाँ सिङ्गर पनि हो, उहाँ चाहिँ भाउजू हो।
कोही सक्छ त?
झिलिमिली मेला लागिरहेछ। ए ल रमाइलो छ मेलामा। हाम्रो पनि अन्तिम अन्तिम मेला भइरहेछ गाइस, त्यही भएर सबैजनाले अब चाहिँ यहीँ बिदाबारी माग्नुपर्ने हुन्छ। मुन्धुम भ्लग्सलाई माया र सपोर्ट साथ दिनु होला गाइस। हाम्रो ठ्याक्क धङधङ्गे मेला आजको चाहिँ हाम्रो 15 गतेको होइन, जस रमाइलो छ। यहाँ मेला उठाउने हाम्रो उयो अनाउन्समेन्ट पनि हुँदैछ गाइस, देखिहाल्नुभयो होला। हाम्रो देश तथा विदेशमा रहनुभएका हाम्रा कुशेवासीदेखिको लिएर संसारै पत्री संसारैमा रहनुभएका हाम्रो दिदी तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जे होस् यसो देखाइदिउँ भनेर हाम्रो यो भ्लग सानो भ्लग मार्फत तपाईँहरूलाई मैले देखाइरहनु गइरहेछु गाइज। यस्तो छ है सानोतिनो अर्ग्यानिक मेला। के गर्छ?
म यस्तो देखाइदिएँ
कसम चिडी र झन्डी नपर भगवान्, चिडी र झन्डी नपर।
अब पारेको थियो।
मेरो दाइ यता यता अर्को 500।
सयमा यति मात्रै बाँकी छ।
अनि के हो,
अघि थापेको नि 100 100 500मा छक्का हानिदिएको अनि के गर्नु? उसैले हानेको? अँ, छक्का हानिदिएको।
अनुहार छैन हौ, अनुहार ननिकाले भएन, छैन हौ।
केटाहरू तिमीहरू युट्युबे नै हुने हो।
के हो दाइ, के हो यो, के कला हो कला? कता कता जाउँ हौ, खोइ त हौ मेलामा सब जेरी पसल। मुन्धुम भ्लग चलपल हान्नु भनेको कता कता चलपल हान्नु, चलपल चलपल सबै जेरी पसलतिर पनि चलपल हान्नु पनि हुन्छ। के गर्नु अब, जेरी पसलतिर म चलपल। कतिको जेरी उठाउन आँट्नु भएको हौ बाजे?
ए के छ नाति?
ठिकै छ। कतिको जेरी उठाउन आँट्नु भएको?
आधी किलो एक ठाउँमा, 1 किलो एक ठाउँमा। खोइ एक्लै नि?
अँ केटाहरू एकछिनमा आउँछ अरे, आएकै छैन हौ।
खोइ बादल भाइहरू? अनि गएन बादल भाइकोमा?
गएर आएको, त्यहीँ तबाट आएको भर्खर।
म अनि बिहानै आउँदै थिएँ, ट्याक्कै पड्काइरहेको आएको नि त ठिक्क। अनि आन्टीहरू पनि ठिक्क आइपुग्नु हो।
मासु सासु। ल कसरी केजी अरे जेरी? 200 रुपियाँ मात्रै हो? एउटा चाख्नु पाइन्छ?
पाइन्छ, चाख न चाख।
जेरी होइन हौ यो लड्डु चाहिँ।
पायो पायो, जे भए पनि चाख न।
ल है चाखिदिएको यो चाहिँ फेरिमा तपाईँहरूले अन्यथा नसोच्नु होला मेरो भ्लगमा। यहाँ दाइकोमा चाहिँ आउनु होला। के अरे दाइको नाम भनिदिनु त, जेरी पसलको नाम। कहाँ हो घर तपाईँको? हो जे होस् मनकारी हुनुहुँदो रहेछ एउटा लड्डु खायो भने। ओ हाम्रो ब्रदर पनि आउँदै रहेछ। ब्रदरको पसल चाहिँ कुन हो? ओ ब्रदर भागे। यो चाहिँ अब होइन कसले राम्रो साउन्ड निकालो त्यसले चाहिँ प्राइज पाउँछ अरे। अङ्कल यहाँ कस्तो अरे यो छोरी ए कस्तो अरे लेडिज भाले र पोथी साउन्ड अरे?
यो पोथी साउन ढोलको।
पोथी साउन्ड निकाल्नेले चाहिँ अलिक राम्रो निकाल्नेले चाहिँ प्राइज जित्ने। ए कहाँ कहाँबाट आएको, कहाँ कहाँबाट आउनुभएछ अङ्कलहरू?
यो बर्बनको, रिकुवाको अनि उता डुबे घाटेको त्यस्तोहरू आउँछ।
ए मेला त फेरि हाम्रो त अलिक ठुलै लागेको छ त हौ नि।
ठुलै त छ।
पिङ चाहिँ हालेन छ नि, पिङ चाहिँ हालेन छ। म एकछिन ल।
त्यो एक दिनको पिङले गर्दाखेरि हाल्ने हुन्छ क्या, हाल्दैन क्या, त्यसो हो कि भाइ?
ए
अलिक दिन लाग्यो भने।
कि त मान्छे आइतबारे, अब आइतबारे जस्तो ठाउँ अलिक रोडमा परेको भए चाहिँ हाल्थ्यो होला सायद।
एकछिनको लागि त हो।
ल ट्वाङ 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 ट्वाङ। सुगा दाई, मेरो भ्लगमा तपाईँलाई स्वागत छ। मेरो दाईलाई, दाई ओ सुगा दाई देखाउन आँट्यो दाईले चलपल। तम्मर पुलमा पनि निकै भिडामभिड छ गाइज। फोटो खिच्नेहरूको यहाँ एकदम जमघट छ। यहाँबाट हेर्नुहोस् दामी नजरिया आउँछ हाम्रो धिमाल मेला। दामी छ है सिन चाहिँ। सबैजनाको यहाँ फोटो सोटो भिडियो सिडियो भइरहेछ।
यहाँबाट हेर्नुहोस् मेला दामी आइरहेछ गाइस। मौसम पनि कस्तो दामी देखेको है, अट्टसँगले। फेरि फर्किनु पर्ने हुन्छ अब, रात रात पनि पर्यो, मेला पनि सकियो।
यति देखिदिनु ल।
त्यही भएर मुन्दुम ब्लग्सले अब यति नै चलपल हान्दै आज चाहिँ यहीँ बिदा माग्दै तपाईँहरूकै प्यारो भाइ प्यारो दाई माया सपोर्ट गरिदिनु होला मुन्दुम ब्लग्सलाई। अब रात रात पनि पर्यो, त्यसैले गाइस घर फर्किनु पर्ने हुन्छ। यति भन्दै।